के हो, धेरै बेर भयो कि क्या तिमीले कुरेको?
धेरै बेर भयो नि। अनि के हो त पारा? पुरै उहाँ गाउँभरि त पारु त मेरो गर्लफ्रेन्ड हो भन्दै हल्ला फुक्दै हिँडेको छौ रे त।
अनि तिमी मेरो गर्लफ्रेन्ड होइन, तिमीले के कुरा गर्न खोजेको यो?
मैले के कुरा गर्नु खोजेँ? तिमीले चाहिँ के गर्नु खोजेको? गाउँभरि मेरो गर्लफ्रेन्ड हो पारु भन्दै हिँड्ने, दुनियाँ दिवाना।
अनि मेरो गर्लफ्रेन्ड होइन त, तिमी गर्लफ्रेन्ड त हो नि, त्यो भएर म
कसरी गर्लफ्रेन्ड? म कहिले भएँ फेरि तिम्रो गर्लफ्रेन्ड? के को गर्लफ्रेन्ड? कसरी गर्लफ्रेन्ड?
अब कसरी
आफ्नो ऐनामा अनुहार हेरेको छौ?
अनुहारले गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्छ?
म तिम्रो गर्लफ्रेन्ड जस्तो देखेछु? तिमी मेरो बोयफ्रेन्ड जस्तो देखिन्छौ?
किन देखिँदैन? के मजाले सुहाउँछ, हेर कति राम्रो हुन्छ मान्छे।
सँगै हिँड्न सुहाउँछ हामीलाई? कसरी सुहाउँछ?
के कालो होचो गहिरो अग्लो होचोले मिलाउने हो र मान्छेको मन त्यो मन हुन्छ हुने हुन्छ।
कालो होचो गहिरो मन अनि उमेर, न उमेर मिल्दो छ, न केही रङ मिल्दो छ, न कलर मिलेको छ, न हाइट मिलेको छ, न लेभल मिलेको छ, न उमेर मिलेको छ हाम्रो।
अब
तिमी मेरो बोयफ्रेन्ड कसरी भयो?
कलर मिल्न के तिमीले रातो लगायो म रातै लगाएर आउँ? उमेर मिल्न त कोही न कोही तलमाथि अलिकति भइहाल्छ नि।
ल
तिमी 2 वर्ष 3 वर्ष कान्छी होला, म 2-4 वर्ष जेठो होला,
3 वर्ष कान्छी रे?
त्यस्तै होइन?
आमामामा, कम्तीमा नि म तिमीभन्दा 20 वर्ष कान्छी होला।
तिमी 35 भयो होला, म 40 भएँ, के फरक छ? 4-5 वर्ष त मान्छेको चाहिँ एभरेजमा राखेकै हुन्छ बिहे गर्ने केटीको उमेर तल।
ओहो हो हो, के सोचेर भने हौ? दिमाग त गोबरतिर छोडेर आयो क्या। हेर तिमी अरू कुरा छोड, यदि हाम्रो बिच केही सम्बन्ध थियो भने पनि आजबाट तिम्रो र मेरो सम्बन्ध सक्यो, छुट्यो नि, छुट्यो छुट्यो, बुझ्यौ नि?
ए ए भनेपछि तिमीले
के को ए भनेपछि तिमीले के
युज गर्न खोज्दा खोज्दा खोज्ने अनि त्यसपछि युज गरिसकेपछि त्यो भाँडो लात्ताले हाल्ने फाल्ने जस्तो कुरा गर्यौ नि तिमीले, के हो?
अब त्यो युज गरिसके भाँडो लात्ताले हानेर फ्याल्ने त हो नि। त्यो युज गरिसकेपछि त्यो भाँडोलाई युज गरेर इस्तेमाल गरेर त्यो प्रयोग गर्नु जति गरिसकेपछि त्यो भाँडोको के काम त?
आमामा,
त्यो भाँडोलाई त फ्याल्ने नै त हो नि।
ए अब काम लाग्दैन भन्ने नि फालिदिने, फेरि अर्को भाँडो लिने फालिदिने फालिदिने, यता युज गर्दै हिँड्ने भने त्यो अरू
हो, त्यस्ता कुरा तिमी छोडिदेऊ, भाँडो साँडोको कुरा छोडिदेऊ। तिम्रो र मेरो बिच अब केही सम्बन्ध त छैन, हेर छन त, तर केही गरी थियो अरे भने पनि आजबाट सक्यो भन्ने सोच्देऊ, सक्यो भन्ने सोच।
त्यो हुनै सक्दैन। तिमीले मात्र हुने, तिमीले
मैले तिमीलाई खासमा आज यही भन्नलाई यहाँ बोलाएको हो, तिमीसँग म अरू मैले केही भन्नु खोजेँ होइन। तिमी गाउँभरि हल्ला फुक्दै नहिँड, पारु मेरो गर्लफ्रेन्ड हो यहाँ हुँ भनेर भन्दै नहिँड। तिमी आफ्नो उसमा लेभलमा बसेर कुरा गर। तिम्रो र मेरो आजबाट केही सम्बन्ध छैन, तिमी आफ्नो बाटो म आफ्नो बाटो, त्यति भन्न बोलाएको मैले आज।
त्यो हुनै सक्दैन। किन हुनसक्छ? योभन्दा अगाडि किन भन्यो तिमीले? आएर बिचमा आएर यसो कुरा गर्न पाउँछौ तिमीले?
बिचमा नै छेउमा मैले अहिले आएर भने त,
अहिले किन भन्नु पायो? पहिला भन्न सक्नु पर्थ्यो नि त।
पहिले किन भन्ने त, अहिले भने त मैले।
ए पहिला किन भनेन म यस्तो यस्तो होइन, म त लभ गर्न सक्दिनँ, म यसो गर्नु। अहिले मेरो भएभरको चाहिँ दुनियाँ खर्च वर्ष मैले दुनियाँ लगाइसकेँ, दुनियाँ मेरो खर्च भइसक्यो, मेरो हरेक कुराहरू चाहिँ उस गइसकेको छ तिमी बेटा। अनि अहिले आइरहेछ दुनियाँ खर्च, मेरो पैसादेखि लिएर हरेक कुरा खर्च तिमीलाई मैले कति गरेँ?
के गइसकेको छ तिम्रो हरेक कुरा मबाट? हरेक कुरा कति खर्च गरेछौ र?
धेरै गरेको छैन।
केही गरेको छैनौ, केही गरेको छैनौ, के गरेछौ?
किन गरेको छैन? यति राम्रो लुगा कसले ल्याइदियो?
ए हे हे हे, यो लुगा रे, चुप, कति नै उसैले ल्याइदिएको जस्तो ताक लाउने होइन है धेरै।
यो घडी कसले किनिदियो? यो यस्तो राम्रो चुला कसले किनिदियो? सारा संसार मैले गर्ने युज गर्ने अनि मान्छेलाई चाहिँ लिइसकेपछि फाइदा लुटेपछि पन्छाउन पाइँदैन, म छोड्नेवाला छैन।
जे कुरा पनि मैले किन्दैछु, मैले किन्दैछु नभन है धेरै।
हो, लगानी मेरो थियो, आज लगानी राम्रो भयो त यति राम्रो बन्यो त, नत्र कसरी बन्थ्यो?
इस, लगानी राम्रो ए भनेपछि म राम्री भएको नि तिमीले लगानी गरेर।
मैले गर्दा त हो नि। योभन्दा अगाडि त ल्याएर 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 हिँड्थ्यो, के गति थियो? जब मेरो हातमा परेपछि आज हेर त यहाँ रूप रङ कसरी बनाइदिए। अनि
अझ म लहर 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 हिँड्थेँ। के अरे के अरे के अरे फेरि भन त।
हो त, लहर लहर हिँड्थ्यो, राम्रो लुगा लाउँथेन, यसो एउटा त्यसो लुगा लाएर फ्यासै हिँड्थ्यो।
ए अँ अँ ए अँ फ्यास हिँड्थ्यौ। अनि तिमीले
के हो फलाना अहिले फलाना छोरी त अहिले त फलानाले यसो गरेर लभ गरेर यस्तो गजब भइसक्यो हिँड्छिन्, के हो भनेर सबैको आँखा लाग्ने भइरहेछ अहिले।
अँ ए तिमीले गर्दाखेरि चाहिँ म राम्री भए, म पहिलेदेखि राम्री थिइनँ, राम्री थिइनँ, अहिले बढी बढी नबोल है तिमी।
हो त, कसरी राम्री हुने? होइन, मान्छे लाउन खान अलि पैसा खर्च गर्न पाएपछि राम्रो हुने त हो नि।
ए नत्र म राम्री थिइनँ।
थिएन नि पहिला त ल्याङफ्याङ ल्याङफ्याङ थियो, ल्याङफ्याङ
इस त्यही भएर मन पराइस् होला तैँले।
हो, त्यही मन पराएर त अहिले हेर न, अहिले सबैजना यो मभन्दा राम्रो अर्को खर्च गर्ने भेटाएपछि अनि फेरि छोड्न लाग्यो क्या?
तैँले गरिदिएको होस् त भने आत्तरी मेरो दिमाग खराब नगर। हेर तैँले म भनेपछि म पहिला नराम्री भएर तैँले मलाई राम्री बना
होइन, नराम्री होइन, पहिला अब यस्तो पऱ्यो, परिसकेपछि अब लभ गर्दै गयो, खर्च गर्दै गयो, खर्च वर्च भयो, दुनियाँ भयो, आज अनि लगाइ खुवाइले गर्दा अनि भएन यस्तो।
भन्ने पनि त्यो सीमा हुन्छ नि त एउटा। त्यही त लवाइ खवाइले यस्तो भयो, म पहिलेदेखि राम्री थिएँ, तैँले गर्दा राम्री भए म।
ए अहिले यस्तो हो, तैँले मलाई पनि यस्तो गर्ने, अर्कोलाई पनि यस्तो गर्ने, अर्कोलाई यस्तो गर्ने गर्दा गर्दा चाहिँ तैँले चाहिँ त्यो बानी लगाइसकेको छ हेर होइन। त्यस कारणले तैँले यस्तो कुरा मसित नगर, म छोड्नेवाला छैन। जहाँ गए पनि पानी मुनि गएको पनि म छोड्नेवाला छैन,
ए त नछोडेर सुख पाउँछस्?
म छोड्दिनँ। मेरो लगानी उठाउनु पर्ने, मेरो लगानी मात्रै गर्ने।
ए जान कहाँबाट उठाउँछस् आफ्नो लगानी उठा।
उही बेला चाहिँ बाचा कबुल गर, तपाईँसँग मेरो यस्तो उसोमा तपाईँ दुनियाँ कुरा गर्ने, ठुलो कुरा गर्ने।
मैले कहिले यसो उसो भने दुनियाँ कुरा के गरेँ मैले तिमीसित?
मलाई पहिला केटाले केटी पटाउने ठाउँमा केटीले चाहिँ केटा पटाउने, किन पटाएन?
मैले कहिले पट्याएँ फेरि तिमीलाई? कहिले पट्याएँ?
त्यो ठुलो कुरा नगर, यस्तो कुरा होइन होइन, म अर्को छोड्नेवाला सक्दिनँ।
तिमी चाहिँ ठुलो कुरा नगर यहाँ।
म कुनै हालतमा पनि तिमीलाई लगेर घिसारलाई पनि सिन्दुर हाल्छु मन्दिरमा लगेर, बुझ्यौ? कसरी छोड्ने?
उमेर सुमेर मिल्दो छैन, के को सिन्दुर हालिदिने, के को सिन्दुर हाल्ने, कहाँ मिल्छ?
के उमेर मिल्नुपर्छ, मन मिल्नु पऱ्यो होइन। ए अबिरको सिन्दुर लगाएर मन्दिरमा पनि घिसार्छु, छोड्न पाइन्छ अहिले?
यी हाल्छु म, हाल्दिनँ म सिन्दुर सिन्दुर, आफ्नो बाटो लाग तिमी।
बिचमा छोड्न पाइन्छ? मान्छेलाई आश्वासन देखाउने, दुनियाँ गर्ने, पैसा सैसा लुटिसकेपछि सबै खाइसकेपछि अनि छोड्नु भन्ने, हिँड्ने भन्ने, कतिजना केटा यसो गरेछ?
जतिजना गरे नि तिमीलाई के मतलब, के को मतलब
म त चाहियो नि अब भोलि अर्कोलाई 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 गर्दाखेरि त थाहा हुँदैन।
भयो के त?
भए भए थाहा छैन, आफ्नो बाटो लाग्ने होइन।
तिमी आफ्नो बाटो लाग न, म जतिसुकै केटा गरौँ, मेरो जतिसुकै बोयफ्रेन्ड होस्, तिमीलाई के मतलब?
अब मैले यस्तै कुरा हो भने अब यहाँ छोडिदिनु छोडिदिनु घिच्याएर लिएर जान्छु म, घिच्याएर बोकेर लान्छु, बोकेर लिएर लगिन्छ।
के लान्छौ? लगे लगे, तिमी आफ्नो बाटो जाऊ भने लगे लगे हो,
अब यस्ता ठुलो कुरा गरेर छुट्टिने, म छोडिदिएँ मलाई आज चाहिने भन्ने कुरा नगर भाइ, अरू कुरा छैन।
चाहिँदैन, मैले गरिसकेँ, मलाई तिमी चाहिँदैन, तिमी आफ्नो बाटो लाग भनेको।
होइन म छोड्नेवाला छैन, म लाग्दै लाग्दिनँ।
तिमीले अब 1-2 रुपियाँ खर्च गर्यो होला मेरो लागि, त्यो सकिसक्यो त्यस्ता जा, अब त्यो 2 रुपियाँको कुरा गर्न नआऊ है, आफ्नो साइड लाग, आफ्नो बाटो लाग, जाऊ तिमी।
मैले हो हो 2 रुपियाँको कुरा आज यस्तो राम्रो बनाइदिँदाखेरि 2 रुपियाँले बन्छ नि।
ए अरे वाह, अरे बाफ्रे, मलाई राम्रो बनाएको उसले रे।
यति राम्रो लेहेङ्गा रातो किनेर ल्याइदिएँ मैले, अनि आज लाएर हिँड्दा यही लुगा लाएर आऊ भनेको थिएँ मैले, यही लुगा लाएर आएको होइन, मेरो लागि आएको होइन।
अँ अँ
यति राम्रो बनाएको छ, अहिले चाहिने कुरा गर्छ, कसले किन्थ्यो त?
इस भनिस्, यो तिमीले किन्दा होइन भने मेरो अर्को बोयफ्रेन्डले किन्दा हो,
ए किन्थ्यो त्यस्ता अर्को बोयफ्रेन्ड जोयफ्रेन्ड कुन, ए दुई तिनवटा बोयफ्रेन्ड यस्ता कुरा गर्ने, ए यस्ता डुप्लिकेट सिप्लिकेट।
मेरो रियल बोयफ्रेन्डले किन्दा हो, तिमीले किन्दा होइन। हो, मेरो बोयफ्रेन्डले किन्दा हो, तिमीले केही किन्दा होइन।
ल ठिक छ, अब दुई अब देखाउँछु।
तिमी कस्तो झुत्रे भएर हिँड्थ्यौ बरु, यो सबै मैले चुज गरिदिएको हो, मैले छानिदिएको लुगा हो यो, टी सर्ट प्यान्ट सबै मैले चुज गर्दै होइन, मैले छानिदिएको होइन।
गरिदियो, चुज गरिदियो,
नत्र तिमीलाई ढङ्गको लुगा लाउन आउँथेन
चुज मात्र गर्दैन के गर्ने? सँगै जाने बजार जाने अनि आफूलाई राम्रो राम्रो किन्ने, हजुरलाई नि एउटा किन्ने यसो तिमीलाई भनेर यसो गर्ने, खर्च गर्ने म, छान्न त जसले पनि छानिन्छ, मलाई छान्न त जसले पनि छान थिएन थिएन, तिमीले लगाइदियो।
भयो नि, मैले छानिदिएँ नि त राम्रो, नत्र तिमीलाई लुगा लाउनु ढङ्ग थिएन।
म पहिला त्यो स्याउलाले छोपेर स्याउलाको बोक्राको लुगा लगाएर हिँड्थेँ।
हो त, स्याउलाको बोक्राको स्याउलाको पातको त
वन मान्छे हो म, वन मान्छे म, चाहिने कुरा गर्नुपर्छ नि।
यस्ता पागलसँग सकिन्न म,
तिमीभन्दा स्ट्यान्डर्ड मान्छे हो, हेर न ट्याक्क परेको छ, तिमीलाई अनि लभ गर, त्यसै लभ गर्थ्यौ तिमी मसित?
सकिन्न।
मेरो सबै सम्पत्ति ज्यान देखेर टक्क देखेर अनि लभ गरे होइन?
अँ अँ ज्यान बढायो ज्यानवाला
त्यसो गर्ने अहिले आएर चाहिँ भयो पुग्यो, 2-4 महिना भएपछि सबै फेरि पुग्यो, छोडिदिन्छु मलाई भए नगर, आइन्दादेखि यसो नगर, नभेट भन्ने।
भन्ने त हो नि, भनिसके त।
घिसारेर लिएर गएर मन्दिरमा सिन्दुर हालेर मेरो बुढी बनाउँछु। ल त हेरौँ त, किन घिसिँदैन?
घिसारेर घिस्रिन्छ, जबरजस्ती हुन्छ। यहाँ
बोकिन्छ नि यसरी यसरी बोकिन्छ।
गाउँ समाज बोलाउनु सक्दिनँ मैले।
गाउँ समाज के भन्छ? गाउँ समाज मैले भनेपछि हल्ला गरेर हिँडेको कारण त्यही हो। आज भोलि त्यो अप्ठ्यारो हो
तिमीले हल्ला गरे त हो नि, तिमीले गरेर हुन्छ, तिमीले मेरो गर्लफ्रेन्ड हो भनेर हुन्छ?
हो, हल्ला गरेर किन मैले बोकेर लने फलाना गर्लफ्रेन्ड बोकेर ल भने गाउँले के गर्नेवाला छैन, गर्छन्।
ए गर्दैन, म त बचाऊ बचाऊ भनेर कराउँछु, तिमीले जबरजस्ती गरेर हुन्छ?
जेसुकै भन्यो भने जेसुकै भने गाउँले आउनेवाला छैनन्।
आउँछ, गाउँले नआए नि पुलिस आउँछ, म पुलिसलाई भयो नि बोलाउँछु।
फलानाको गर्लफ्रेन्ड फलाना हो भन्ने कुरो हल्ला भइसकेको छ गाउँभरि। पुलिसले भन्दैन, पुलिसलाई भन्ने झन् सहिले हो, कानुन जानु पऱ्यो, मेरो यति पैसा छ, यसले दुनियाँभरि खाइ भनेर थुनिदिनु मिल्छ।
इस मिल्छ। अनि तिमीले मलाई के के गरेको चाहिँ के हो नि?
किन केही गरेको छैन, टेस्ट गरेर डाक्टरलाई बोल्छ, टेस्ट केही गरेको छैन।
अँ बोलाउँछ तिमीलाई चाहिँ, पछि न गरेको छैन।
हाम्रो सर चाहिँ थियो, बिहा गर्ने सर थियो। अब यसले चाहिँ विचार चाहिँ मलाई खर्च वर्च गराएर छोड्ने विचार गरी अर्को बोयफ्रेन्ड समात्न लाग्यो, त्यही भएर चाहिँ मैले बलजबस गरेर चाहिँ सिधो हाल्न खोजेँ हो भने त तपाईँहरूलाई बोलाइ पुलिस दिएँ, हेर्नुहोस् हेर्नुहोस् है, अब कारवाही चाहिँ यसलाई गर्नुपर्छ भनेर।
अँ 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 मलाई गर्दैन केही, तिमीलाई हो कारबाही हुने बाबु। हेर
होइन पुलिसबाट झन् कोर्ट म्यारेज गर्छ, आनन्द हुन्छ।
ए गर्छ, कोर्ट म्यारेज चाहिँ किन गर्छ नि?
के पुलिस कहाँ सरकारी
ल मलाई ल पुलिसले थुन्छ होला अरे, थुने थुनोस् बरु, म जेल थानामा गएर बस्छु, तर म तिमीसँग बिहे गर्दिनँ।
किन नगर्ने, गर्नु पाइन्छ होइन?
तिमी म तिमीलाई म आफ्नो बाटो लाग भन्नलाई बोलाएको यहाँ, मैले अरू कुरा भन्नलाई होइन।
मेरो के गर्नु म
अब तिमीसँग केही बाँकी छैन, तिमी सबै रित्तिसक्यो, तिम्रो सबै सकिसक्यो।
ए भनेपछि एउटा मान्छेलाई फसाउने, पट्याउने, खाइसक्ने, सिधाउने, पैसा धुतिसक्ने, अनि यसलाई जा अब नाङ्गो बनाएर छोडिदिने।
मैले के नाङ्गो छौ तिमी, लगाएको छौ त लुगा, लगाएको छौ त लुगा, नाङ्गे झार त भएको छैनौ।
लुगा त सबैले लाएर हिँड्छ, अरू विभिन्न कुरा हुन्छ नि। अब लुगा त जसले नि एक सरो लगाउने लगाइ नै हाल्छ।
अनि मैले तिमीलाई के को फसाउने? तिमी मेरो पछि लाएर, मेरो पछि पछि लाएर तिमीले मलाई फकाएर फुलाएर, ए आफैले होइन फकाइ फुलाइ गरे, सपिङ गर्दिनँ भन्दा नि सपिङ गर न गर भन्ने, फकाउने, यो पनि गर भन्ने, त्यो पनि गर भन्ने गरेर आफैले गराएको होइन।
लाग्यो लाग्यो पछि
अहिले आएर मलाई दोष लगाउँछ।
गर सर होइन, मलाई देखेर त तिमी पछि लाएर आएको हो, अनि अहिले आएर चाहिँ सबै कुरो अब हेर, म तिमीलाई छोड्न सक्नेवाला छैन, किनभने म अब तिमी बिना बाँच्न सक्ने अवस्था भइसकेको छ। हेर हामी यत्रो महिना चाहिँ तिमीले चाहिँ लभ गरेँ भनेर गऱ्यौ, अहिले आएर तिमी बहाना पार्दैछौ के हो?
तँ चुप लाग हेर, मैले यहाँ तेरो भाषण सुन्नको लागि मैले यहाँ तँलाई बोलाएको होइन, मैले तेरो भाषण सुन्नलाई बोलाएको होइन। हेर यति कुरा बुझ, मैले तँलाई यहाँ किन बोलाएको भन्दाखेरि तँ आफ्नो बाटो लाग भन्नलाई मैले बोलाएको। यदि तेरो ज्यान तँलाई सधैँ चाहिन्छ, तँलाई तेरो ज्यानको माया छ, तँलाई तेरो ज्यान सक्लो चाहिन्छ भने नि त खुरुक्क लाएर आफ्नो बाटो लाग, नत्र फेरि तेरो अङ्ग भङ्ग बनाउन नपरोस् मैले। तँलाई आफ्नो ज्यान सधैँ चाहिन्छ भन्दै तँ चुप्प लाएर बस, आफ्नो बाटो लाग, अरू कुरा मलाई थाहा छैन। हेर मैले त्यति भन्नलाई बोलाएको, मैले तेरो भाषण सुन्नलाई बोलाएको थिइनँ। धेरै बक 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 गरिस् नि,
ए तैँले त्यो च्यालेन्ज दिएर म तर्सिने खालको केटा देखिस् क्या?
तर्से तर्सी, नतर्से नतर्सी। हेर भाइ
तेरो चाहिँ अङ्गभङ्ग बनाएर तँलाई थुनेर हातगोडा बाँधेर म यहाँ राख्न सक्छु। के सोच्यो तैँले?
यस बनाइस्, तँलाई आफ्नो ज्यान सधैँ चाहिन्छ भने त चुप्लाएर आफ्नो बाटो लाग, बुझिस् नि?
के खालको पागल निकेटी चाहिँ परेछ यार। त 4-5 महिना चाहिँ यसो उसो यहाँ त्यहाँ दुनियाँ कुरा गरी फक्लङ फुलुङ पारी म तिम्रै हो भनी दुनियाँ कुरा गरेर आज यत्रो दिनपछि सबै लुटपाट गरी पैसा पनि खाइदिई दुनियाँ गरेर अहिले आएर ल म केही छैन भने अझ उल्टो मलाई धम्की दिएर जान्छ। कस्ता खालको केटीहरू पाइन्छ धत्। यस्तो केटीहरूको सँग चाहिँ अलिक विचार गर्नुपर्ने रहेछ। केटाहरू सबै अहिले फसेर दुनियाँ किसिमको मुद्दा मामिला भएको छ। यो आज यो सामाजिक सञ्जालले त्यस्तै केटाहरूलाई गल्ती देखाएर चाहिँ दुनियाँ किसिमको क्षतिपूर्तिदेखि लिएर अलादा मुद्दा पनि उल्टो केटीहरू गल्ती गर्छन्, उता केटाले नै उसको क्षतिपूर्ति तिर्नुपर्ने, केटीहरूको चाहिँ के गल्ती नै नदेखिने रहेछ। यो कानुन पनि कस्तो खालको हो यो? त नमजाले फस्यो है।